साथीहरु नमस्कार है। अब यो भिडियो चाहिँ मनुष्य जीवन परिक्षाकाल हो है, सहि ठाउँमा लगानी गर मैले भन्दैछु है। फेरि अब यसका लागि दुई तीनवटा अवधारणाहरूतिर जानुपर्छ, सबै कुराहरू प्रमाणित प्रमाणित प्रमाणितको आधारमा जाने हो है। स्वर्ग 27 तहको छ है। स्वर्ग 6वटा भुवन हुन्, 6वटा भुवन हुन्, तिमीहरूले पुराणमा नि सुनेका छौ है। बुद्धिस्ट कस्मोलोजीमा गएर हेर, बुद्धिस्ट कस्मोलोजी मेरो लिङ्कमा एल्बममा जाने अनि बुद्धिस्ट कस्मोलोजी हेर्ने, 27 तहका स्वर्ग छन्। ब्रह्मलोकमा 21 तह छ, ब्रह्मलोक पृथ्वीभन्दा 8 गुणा ठुलो छ है। अनि त्यहाँ 21 तह छ, बाँकी अरू 27 तह भयो है। टोटलमा 31वटा रियलम हो, 63वटा कन्सियस हो है। अनि त्यहाँ तह छ। तह बनाइयो किन? तह बनाएपछि पोइन्ट सिस्टम हो, जति धेरै पोइन्ट पायो उति धेरै माथि जाने हो हामीले जीवनको। जसरी पैसा कमाउँदाखेरि जति धेरै व्यापारहरू उति धेरै पैसा कमाए जस्तो, जति धेरै पैसा कमायो उति आनन्द भनेर हिँडिन्छौ तिमीहरूले, आनन्द त होइन, तर जति धेरै पैसा कमायो उति दुःख पाइएको हुन्छ, पाइएको हुन्छ भनेर पैसाले सुख पनि दिएको हुन्छ, तर त्यस्तो सुख क्षणिक सुख खोज्ने होइन के। हामी यतातिर भगवान्ले पैसा खोजिएर सुख आउने आनन्द आउने बनाउनु भएन के। तिमीहरू भ्रमित भइछौ के। आनन्द भनेको दिमागमा हुने हो के, मनमा हुने हो आनन्द। तिमीहरूले पैसामा आनन्द देख्यौ के, त्यो त क्षणिक, त्यो त हेर्दाखेरि पैसाले त केही न केही पूर्ति गरे जस्तो, त्यो पैसाले केही न केही चाहिन्छ, तर मार खाने हो क्या हामी अविनाशी भगवान्को सन्तान एनिवे है। अनि त्यत्रो 27 तहका स्वर्ग भइसक्यो, 1 लाखबाट सुरु हुन्छ, 1 लाखबाट सुरु हुन्छ, यहाँ जम्मा 100 वर्ष छ। 1 लाख वर्षको स्वर्गबाट यहाँ 100 वर्ष हेर त कति आकाश पातालको फरक छ है। त्यसबाट प्रमाणित हुन्छ कि हामी 1 वर्षसम्म अध्ययन गर्छौँ अनि 3 घन्टाको परीक्षा दिन्छौँ हो। त्यसै गरी यहाँ 100 वर्ष छ भनेपछि यो परीक्षा काल हो भन्ने यसै पनि थाहा हुन्छ, नम्बर 1। नम्बर 2, कुनै पनि आत्मा जन्मिँदा बित्तिकै पहिला सुरुमा मनुष्य भएर जन्मिने हो, अनि यहीँबाट तल नर्क जाने कि जनावर हुने कि भूत प्रेत हुने कि स्वर्ग जाने, स्वर्ग जाने हो, त्यहाँ तय हुन्छ। स्वर्ग भनेको भोग गर्ने, यहाँ गरेको कर्मको फल भोग गर्न जाने हो त्यहाँ है। स्वर्ग भनेको भोग गर्ने हो, नर्क भनेको भोग गर्न जाने, यहाँ गरेको कर्मको फल भोग्न जाने हो। त्यही भएर एकातिर त्यो प्रमाणित भयो है। अब परीक्षाकाल भनेर आइसकेपछि फिल्म होला, फिल्म हेर्न गएको छ, फिल्म हेर्न गएको बेला सुतेर आनन्द लिने कि फिल्म हेरेर आनन्द लिने है? हामी यो आत्माले गर्ने अनुभव हो, अनुभव गर्ने मान्छे हामीले भविष्यको चिन्ता गर्नु पर्यो, अनुभव हो। हामीले जस्तो शरीर पाए त्यस्तै गर्ने हो। अब चिन्ता गर्नु हामीले गर्नु पर्यो के, फिल्म हेर्न गएर फिल्म हेर्ने कि सुतेर आनन्द लिने? सुते त घर आए बेला सुत्ने हो नि। हामीलाई त जीवनको समय दिएको छ आत्माले अनुभव गरेर आनन्द लिने भनेर है। समय दिएको जीवन भनेको त समय हो, सृष्टि सकिएपछि त भगवान्ले समय दिनुहुन्न, हामीले त अनुभव गरेर आनन्द लिने, त्यही भएर राम्रो अनुभव गर्नुपर्छ। अब एकातिर त्यो भयो है, उतातिर त्यो, उतातिर त्यो प्रमाणित। अब हामी आत्मा भन्ने त थाहा छ होला होइन, फेरि प्रमाणित गर्नुपर्छ र हामी मरेपछि खोला लगेर पोल्छन्, स्वर्ग जाने हो अथवा नर्क जाने हो भनेपछि हामी आत्मा रहेछौँ, शरीर जान्न, आत्मा आयो परमात्माबाट भनेपछि हामी भगवान्का सन्तान रहेछौँ, यसै प्रमाणित भयो होइन। सम्पूर्ण शरीर, सम्पूर्ण सृष्टिका सबै सन्तान भगवान्का, सबै प्राणीहरू भगवान्का सन्तान भनेर गीतामा लेखिएको छ। अब त्यो पनि मेरो एल्बममा जाने, गीताका 4 पाना हालिदिएको छु, पढ्ने, गीता सम्बन्धी जुनमा गएर क्लिक गरेर हुन्छ, त्यहाँ पढे थाहा हुन्छ सबै मानिस ईश्वरका सन्तान हुन् भन्ने, त्यहीँबाट प्रमाणित हुन्छ होइन। अब ईश्वरका सन्तान भनेर प्रमाणित पनि भयो। अब भविष्यको कुरा आयो फेरि। अब भविष्य भनेको के हो? अबको 100 वर्षपछिको समय भविष्य होइन, अबको 400 वर्षपछिको भविष्य होइन, अबको 500 हो कि होइन भविष्य, 1000 हो कि होइन, 2 लाख हो कि होइन, 4 लाख हो कि होइन, 10 लाख हो कि होइन, अबको पछि मरेपछिको समयलाई पनि भविष्य भनिन्छ। भनेपछि हामीले मरेपछि तय गर्ने, अहिले तय गर्ने। गीतामा मलाई भजेर स्वर्गसम्म कामना गर्छन् र म दिन्छु भन्नुभएछ, भजन नगर्नेहरूलाई मानव शरीर पाइँदैन भन्नुभएछ, भनेपछि स्वर्ग जानु पर्यो, स्वर्गहरूलाई भजन गर्न पर्दो रहेछ। त्यसै थाहा भएको कुरो, धर्मको खोजी नगरेर तिमीहरू आफै स्वर्ग गइछौ भनेर नर्क गइछौ, तर तिमीलाई के छ, म त स्वर्ग गइछु भन्ने छ भन् भने सबै गइछन्, सबैले त्यस्तै हेर्छन्, मैले पनि गर्छु। अब त्यही भएर त्यसो भयो, अब के गर्ने त नि, बुद्धिले त्यसरी नै काम गर्यो। आफूले आफूलाई भीषण बुद्धिजीवी सोध्छौ, अरूलाई बुद्धिजीवी बुद्धि लुट्दिन्छु, अरूको भन्दा ठगिदिन्छु, अरूलाई ढाँटिदिन्छु, अरूलाई ढाँट्छु, अरूलाई ढाँटेर भ्रष्टाचार गर्छु, भगवान्लाई पनि छक्काइदिन्छु है। भगवान्ले भ्रष्टाचार गर्दा भगवान्लाई पनि छक्काइदिन्छु, भगवान्ले पनि के हेर्न सक्नुहुन्न भनेर हिँडेको छ है। भगवान्ले पनि के हेर्न सक्नुहुन्न, झुटो बोल्यो भने भगवान्ले के हेर्न सक्नु, भगवान्लाई छक्काइदिएँ मैले है। जसरी त्यो मान्छेलाई ढाँटेर छक्काइदिएँ त्यसरी नै भगवान्लाई पनि छक्काइदिएँ भनेर हिँड्छौ। तर थाहा छ मनले, थाहा छ, तर भ्रमित छौ, केही नै हुन्न भनेर सोचिछौ होइन। अहिले त केही भएन, जानी त नर्क हो मरेपछि। भगवान्लाई छक्काइदिन्छु, भ्रष्टाचार भगवान्लाई छक्काइदिन्छु, सरकारलाई छक्काइदिन्छु, कसैले भ्रष्टाचार गरेको थाहा पाउन्न, लुटेको पनि थाहा पाउन्न, धोका दिए पनि त्यो मान्छेलाई धोका दिन्छु, एकातिर त्यसलाई छक्काइदिन्छु र धोका दिन्छु, केही फरकै पर्दैन, एकातिर लुटिदिन्छु, व्यापारलाई लुटिदिन्छु, केही थाहै पाउन्न, भगवान्लाई पनि लुटिदिन्छु, भगवान्लाई पनि केही थाहै पाउनुहुन्न, देख्नु पनि देख्नुहुन्न, भगवान्ले पनि लुटेको पनि थाहा पाउनुहुन्न, धोका दिएको पनि थाहा पाउनुहुन्न, केही पापै लाउनुहुन्न, भगवान्लाई छक्काइदिएँ मैले भनेर हिँड्छु। भ्रम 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 भ्रमित भ्रमित भएर हिँड्छु। यो सृष्टि भ्रम हो, के गरेछु भन्ने थाहै छैन है, त्यसरी है। अनि त्यसपछि भ्रम भ्रम भएर हिँड्छौँ। अनि अब भविष्य के भयो? भविष्य भनेको 400 वर्षपछि 1000 वर्षको भविष्य।
1 लाख वर्षको नि भविष्य हो। अबको 100 वर्ष पछिको समयलाई नि भविष्य भनिन्छ। अबको 200 वर्ष, 400 वर्ष, 500 वर्ष भने भविष्य भनिन्छ। अनि हामी आत्माले गर्ने अनुभव हो। अनि जानु छ स्वर्ग, स्वर्ग 1 लाख वर्षबाट सुरु हुन्छ भनेपछि भविष्यको चिन्ता गर्ने कि नगर्ने? फेरि यतापट्टि हिँडिन्छ के भविष्यमा दुःख पाइन्छ भनेर पढेर हिँडिन्छ फेरि है। पढेर ए म त पढ्न पर्छ, पढिनँ भने एकदम दुःख पाउँछु, मैले पढिनँ भने दुःख पाउँछु, भीषण दुःख पाउँछु, पढ्न पर्छ, मेरो भविष्य उज्यालो बनाउनु पर्छ। अनि भविष्य उज्यालो बनाउनु पर्छ नि त्यस्तो बुद्धि रहेछ फेरि। अनि त्यस्तो बुद्धि भएपछि 100 वर्षपछिको समयलाई भविष्य भनिन्छ भन्छ फेरि है। भन्ने बेलामा 100 वर्षपछिको समय नि भविष्य हो रे। अनि फेरि यतातिर भविष्यको त्यत्रो चिन्ता छ रे, अनि मरेपछिको चिन्ता चाहिँ छैन रे फेरि। ए मान्छे के गरेछु भने त बोलेकै आफैले बोलेको गलत बोलिन्छु भने थाहै छैन है। भविष्य भनेको 100 वर्षको पछि समयलाई नि भविष्य भनिन्छ, 200 वर्षको पछि समयलाई नि भविष्य भनिन्छ है। भन्नेलाई भविष्य भनेको त्यो हो रे। अनि जान्छ स्वर्ग छ रे फेरि। अनि अहिले चाहिँ दुःखहरू छ रे फेरि, यता फेरि भविष्यको चिन्ता गर्नुपर्छ भन्दै हिँड्यो छ रे। अनि मरेपछिको चाहिँ चिन्ता छैन रे। अनि भविष्यको चिन्ता रहेछ त त्यसो भए भ्रमित रहेछौ के, गँवार रहेछौ, हरि गँवार रहेछौ, मुखले एक थरी भन्ने एक थरी गर्ने रहेछौ। होइन भने स्वर्ग जानलाई भजन गर्ने है, आभारी हुने, दिएको देख्ने, सृष्टि यो अरू कसैले गरेको होइन, भगवान्ले गरेको प्रमाणित हुन्छ यसै पनि। अनि दिएको देख्ने, कृतज्ञ हुने, आभारी हुने, भजन गर्ने, गाईलाई माया गर्ने, स्वर्ग जाने है। होइन भने यहीँ घुम्ने, नर्क जाने, बस्ने, स्वर्ग गइछु भने आफै सोध्ने, कसरी जान्छौ स्वर्ग आफै? कोही गइछ आफै स्वर्ग? त्यसै भजन गरेर स्वर्ग जाने हो। कि त ज्ञान पाउनु पर्यो, कि त भजन गर्नु पर्यो, नत्र नर्क हो। एनिवे कि जनावर हुने, यहीँ घुम्ने बस्ने, किरो फटाङ्ग्रो हुने, एनिवे त्यही हो। त्यही भएर लगानी गर्दाखेरि है प्रचण्डको जय गर्नमा किन समय खेर फाल्छौ? भगवानको भक्ति गर्दाखेरि एक रत्ती खेर जान्न है। एकचोटि भगवानको भजन गरेर नाम सम्झ्यौ, हरे कृष्ण हरे राम भनेर एकचोटि भजन गर्यो भने त्यसको पोइन्ट पाइन्छ है। पोइन्ट सिस्टमको पुरै। एकचोटि भगवानलाई सम्झ्यौ, एकचोटि माया गर्यो भने त्यो माया गर्यो, पूजा गर्यो, प्रशंसा गर्यो, जय, त्यसको पनि पोइन्ट सिस्टम पाइने हो। अब प्रचण्डको गरेर केही पाइन्न लगाएर प्रचण्डलाई सम्झेर, प्रचण्डको भिडियो हेरेर, केपी ओलीको भिडियो हेरेर, शेरबहादुर देउपाको हेरेर, अब उता समर्पण गरेर केही पनि हुन्न। अनि लगानी सही ठाउँमा गएर स्वर्ग जाने प्रयत्न गर्ने कि अनि गलत ठाउँमा लगानी गरेर नर्क जाने प्रयत्न गर्ने? प्रचण्डले स्वर्ग लान्छ जस्तो लाग्छ, केपीले स्वर्ग लाउँछ जस्तो लाग्छ। 17,000 मान्छे मारेको भगवान्ले छोड्नुहुन्छ त्यसलाई? कसरी जान्छ होला स्वर्ग? लाउँछ कि लाउन्न? कि भ्रमित छौ, सोचेकै छैनौ कि त्यो बेला प्रचण्ड नर्क जान्छ स्वर्ग जान्छ केही सोचेको छैनौ कि? यो त राम्रै हो, ठिकै हो, यो त आन्दोलन हो, क्रान्ति हो, हत्याहरू राम्रो, तिम्रो चाहिँ मन अनि अरूलाई चाहिँ तिम्रो चाहिँ बाबामाले जन्म दिएको क्या राम्रो जीवन, आहा बाबामाले जन्म दिए मलाई कति जीवन जन्म दिने बाबामाभन्दा ठुला कोही छैनन् भन्दै हिँड्ने, तिमीहरूलाई चाहिँ जीवनको त्यस्तो लाउने, अनि अरूको जीवन जीवन होइन, त्यसलाई बाँच्ने मन छैन, अनि त्यो हत्या गरेको त मर्ने बिचरा है, त्यो मर्ने त्यसलाई दुखेन मर्ने बेलामा है, त्यसको कतिको खुट्टो काटे, कसैको छुरी हाने, कसैलाई गोली ठोके है, त्यसलाई दुखेन, तँलाई ऐया भन आत्तु भन के त। अनि त्यो मान्छे के न्यायाधीश हो? प्रचण्डे न्यायाधीश हो। अनि प्रचण्डेका छापामार न्यायाधीश हुन्। अनि न्याय अन्याय गर्दा हेरेर अरेर प्रमाण हेरेर सबै अरेर अनि न्याय अन्याय गर्ने होइन। अनि त्यसै हचुवाको आधारमा एउटा गाउँकाले लुटो, एउटा मुखिया हो, एउटा विरोध गरौँ, अनि ए तिम्रो विरोध गरेर त्यस्तो हुने, अनि तिम्रो मैले विरोध गरेँ अनि के हुन्छ नि? अनि मलाई मार्न मन लाउँछ कि लाउन्न? अनि मार्न आउन, ल आऊ, मार्न आऊ, मार्ने होइन। अब को को मर्छौ, 2 महिना आयु छ है भनिदिन्छु मैले, होइन भने बाँच्ने तरिका भनिदिन्छु, अन्याय गर्दिनँ, हालिदिन्छु। अब नसुने नसुन, ग्रह नक्षत्र प्रयोग गरेर सबैको दिमाग हालिदिन्छु म। हरे कृष्ण हरे राम छुट्टै धर्म हो भन होइन है, यो त छुट्टै धर्म हो, हिन्दू धर्म मान्छौ, भगवान कृष्ण भगवान विष्णुको अवतार हुनुहुन्छ थाहा छ, भगवान राम हुनुहुन्छ त्यो पनि थाहा छ, त्यो थाहा हुँदा हुँदै हरे कृष्ण हरे राम भन्दा यो त छुट्टै धर्म हो अरे है। भगवान कृष्णले गीता दिनुभएको त्यो पनि थाहा छ, गीता लेखेको गीता धर्मशास्त्र हो त्यो पनि थाहा छ, त्यो पनि थाहा भएपछि फेरि अझै त्यहाँ अब त्यो खोज्नु हालिदिनु पढ्नु त छैन, अझ उल्टो यो हरे कृष्ण हरे राम छुट्टै धर्म भनेर हिँडिन्छ पख न छुट्टै धर्म है। अब भगवान कृष्णले भन्नुभएछ, भगवान कृष्णले नै मलाई भजेर स्वर्ग दिन्छु भन्नुभएछ, अरू कसैले भनेको छैन कहीँ पनि है। अब भ्रमित भएर अरूले त्यसै स्वर्ग दिन्छन् भनेर सूर्य पूजाएर, गणेश पूजाएर, हनुमान पूजाएर, तुलसी पूजाएर, भूमे झाँक्री पूजाएर, माई पूजाएर, देवी पूजाएर, नाग पूजाएर, अझ पिपलको समेत पूजा गर्छ, अझै ढुङ्गो पूजाएर, शालिग्राम समेत पूजा गर्छ। ए बुद्धि है, शालिग्राम ढुङ्गोलाई पूजा गरेर हिँडेको छ है। अनि मूर्ति पूजा, भगवानको मूर्ति बनाउनु तिमीलाई लाज शरम लाउन्न, भगवान्ले देख्नुहुन्छ चारैतिर कर्मफल दिनुहुन्छ थाहा छ, अनि मूर्ति बनाएर हजुर नै मूर्ति नै भगवान हो भन्छ, त्यस्तो पनि गर्छ कसैले। ए मान्छेको बुद्धि है यतिसम्म खतम हुँदो रहेछ। ठिक छ, केही भएन है। एनिवे त्यही भएर सही ठाउँमा लगानी गर, लगानी गरेर भीषण आनन्दको जीवन पाऊ के, भीषण आनन्दको जीवन पाऊ, स्वर्ग जाऊ के, भविष्यको चिन्ता गर। त्यो प्रचण्डलाई जय गरेर के फाइदा छ? केही फाइदा हुन्छ है? शेरबहादुरलाई जय गरेर त्यो सम्झिने शेरबहादुर।